Put ready, ready, put. This one sweet special. See, number one this one.
साथीहरू, भटाभट यहाँनिर चेरी चक्लेट केक होइन, अनि त्यहाँबाट त रेडी हुँदैछ हाम्रो यहाँनिर। उसमा अरूभन्दा पनि मेन कुरो बनाउनु, आइटम बनाउनु त कुनै ठुलो कुरो होइन, तर यसमा फिलअप गर्नु चाहिँ एकदमै टाइम लाग्छ होइन। यो टाइमले गर्दाखेरि धेरै मान्छेहरू अब यहाँनिर एभ्री डे 10 जना हायरिङ गरिरहेको छु। यहाँनिर श्रिम्प, अभोकाडो विथ श्रिम्प मैले यहाँ बनाएर यहाँ मैले रेडी बनाइरहेको छु। यो पनि अब बुटिकै हो, सानो सानो वान बाइट खानुमा चाहिँ मजा आउँछ। एक एक बाइट हो, तर बनाउनुलाई कति समय लाग्छ यसलाई होइन। धेरै अब यहाँनिर इन्ग्रिडियन्ट्स हालेर बनाउनु पर्ने हुन्छ होइन। अनि यो बल्ल बल्ल बनाइसकेको छु मैले। अनि यहाँनिर फ्रुट सलाड फेरि यहाँनिर हेर्नुहोस् न, कस्तो खाउँ खाउँ लाग्दो बनाएको छ केटाहरूले, एकदम डेकोरेसन दामी छ। फ्रुट सलाड पनि मजाको छ। यसरी फ्रुट सलाड पनि हाम्रो टेबलमा जाँदैछ। लङ अब धेरै छ भनौँ न आइटमहरू। यो आइटमहरू तपाईँलाई वान बाई वान सो गरेर देखाउने छु। यो हेर्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ कतिवटा आइटमहरू फ्रुटको। खाउँ हेर्दै खाउँ खाउँ लाग्दैन साथीहरू। वा नाइस फ्रुट सलाड पनि यहाँनिर भटाभट केटाहरूले बनाउँदैछ, रेडी हुँदैछ फ्रुट सलाड। अनि त्यही हो, अब बिहाको पार्टीमा अलिकति राम्रो डेकोरेसन त गर्नु परिहाल्यो होइन। त्यसले गर्दाखेरि सो खानुमा त मजा आउँछ, तर काम गर्नुमा यसरी यहाँनिर अब एकवटा डेकोरेसन सबै रेडी बनाएर राख्नु पऱ्यो होइन। डियर मित्रहरू, भिडियो कस्तो लाग्यो? हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। I hope राम्रो प्रतिक्रिया साथै लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्ने आशा राख्दछु। Thank you.